आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी चितवनमा छौँ, जहाँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण हुँदैछ।
आउनु नानी, यता आउनु।
दर्शक महानुभावहरू, लमजुङ आमा समूहले धुर्मु सुन्तली फाउन्डेसनलाई रु 20,155 रुपैयाँ रकम हस्तान्तरण गरिसकेको छ।
आउनु नानी, यता आउनु।
हात बाँधेर नबसौँ, उठौँ है, राष्ट्र निर्माण गर्नलाई जुटौँ है। कहाँ गए भगेरी चरी, ए सुन्तु तिमलाई बिर्सौला कसरी।
दुई हात जोडी यही भन्छु मैले, एक कप चिया घटाउँ है सबैले। कहाँ गए भँगेरी चरी, धुर्मु तिमलाई बिर्सौला कसरी।
सबै मिली चितवन झर्नु है, श्रमदान मात्रै भए नि गर्नु है।
लमजुङ आमा समूह आज माघ 1 गते मकर सङ्क्रान्ति हामीसँग मनाउन आउनु भएको छ। यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
नीलमणि दाजु, तपाईँ जसरी यो उमेरमा म सामाजिक सञ्जालमा तपाईँसँग जोडिएको थिएँ, पहिलोचोटि आज भेट भएको छ। तपाईँलाई म यो भेट्न पाएँ, सोचेको थिइनँ। आमा समूह त आउनुभयो, तर आमा समूहसँगै तपाईँ आउनु भएको छ भन्ने थाहा थिएन, आउनुभयो। म आजको दिन मेरो लागि विशेष दिन छ। तपाईँ अस्वस्थ रहे पनि तपाईँको देशप्रतिको माया, अरूलाई गर्ने सम्मान जस्तो छ, त्यो सायद अरू सकुशल रहेका, स्वस्थ रहेका नागरिकमा छैन होला। मैले भने एक बन्छ, दुई बन्छ, तीन बन्छ, रङ्गशाला बन्छ। किन बन्दैन? यति अग्रज व्यक्तित्वहरू सहयोग गर्न आइसकेपछि बन्दैन त?
नीलमणि भण्डारीले आज यहाँसम्म पुर्यायो, जाम भन्नुभयो, त्यही भएर हामी आयौँ। हामीलाई एकदम खुसी लागेको छ यहाँ आएर।
नमस्कार, स्कट नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म नीलमणि भण्डारी। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी चितवनमा छौँ, जहाँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण हुँदैछ। धुर्मु सुन्तली फाउन्डेसन बाट यो काम सुरुवात गरिएको छ र धुर्मु सुन्तलीले सुरुवात गर्नुभएको यो रङ्गशालामा सघाउनका लागि यति बेला लमजुङ आमा समूह काठमाडौँको टिम पनि यहाँ आएको छ। आदरणीय दर्शक महानुभावहरू, हामी यही प्राङ्गणबाट तपाईँहरूलाई यो भिडियो प्रसारण गरिरहेका छौँ र लमजुङ आमा समूहबाट आज हुनुहुन्छ संस्थापक सीता भण्डारी, त्यसै गरेर अध्यक्ष हुनुहुन्छ सीता घिमिरे, उपाध्यक्ष शिवा थापा, सचिव राममाया पराजुली र सल्लाहकार हुनुहुन्छ कमला रेग्मी, उर्मिला जमरकट्टेल, शारदा घिमिरे। त्यसै गरेर हामी काठमाडौँदेखि चितवनसम्म आउँदै गर्दाखेरि हामीलाई यो चितवनमा आफ्नै घरमा राखेर गाँस बास कपासको व्यवस्था मिलाउनु हुने आदरणीय व्यक्तित्व दिदी भिनाजु हुनुहुन्छ रामराज अधिकारी, त्यसै गरी लक्ष्मी अधिकारी। उहाँहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छौँ लमजुङ आमा समूहको तर्फबाट र स्कट नेपाल मिडिया हाउसको तर्फबाट। दर्शक महानुभावहरू, त्यसै गरी हाम्रो रामराज अधिकारी अनि लक्ष्मी अधिकारी ज्यूका छोरी हुनुहुन्छ सबिना अधिकारी। हेर्नुहोस् त, यति सानी नानीले हामीलाई खाना पकाएर खुवाएर तातो चिसोको व्यवस्था मिलाएर हामीलाई सुख सयलमा राखेर यति भूमिका निर्वाह गर्नुभयो कि एउटा आमाले चाहिँ आफ्ना बच्चाहरूलाई जसरी भूमिका निर्वाह गर्छन् नि, चिसो लाग्यो कि बढी गर्मी भयो कि हरेक कुरामा केयर गर्छन् नि, त्यसरी नै यति सानी नानीले उहाँलाई देख्दाखेरि त म निशब्द छु, कुन शब्दले उहाँलाई चाहिँ धन्यवाद दिउँ, धन्यवाद दिने शब्द पनि हामीसँग छैन। त्यति मात्रै होइन, उहाँ आफैमा नर्स पनि हुनुहुन्छ। हेर्नु त, यति सानी हुनुहुन्छ, नर्स हुनुहुन्छ र उहाँ नाच्न पनि यति राम्रो नाच्नु हुँदो रहेछ। मलाई लाग्छ उहाँ गीत पनि गाउनुहुन्छ होला सायद। उहाँसँग पनि हामी छोटो कुराकानी गर्नेछौँ। तपाईँलाई पनि स्वागत छ Scott Nepal online TV।
Thank you sir, हजुरलाई तथा समस्त लमजुङ आमा समूहलाई। हजुरहरू आएर हाम्रो घरमा आउनुभयो, हाम्रो चितवन साथै हाम्रो यो धुर्मु सुन्तलीको फाउन्डेसनलाई यति धेरै सपोर्ट गर्ने यति ठुलो मन लिएर आउनुभयो, त्यसको लागि हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूले हामी जस्तो युवालाई पनि यति धेरै इन्करेज गर्नुभयो, स्पेसली अब हजुर सर, हजुर यस्तो आफू अशक्तताको बावजुद पनि यति धेरै गर्नुभयो भने अब हामी यति सबललाई चाहिँ हाम्रो लागि एउटा क्वेसन मार्क खडा भएको छ कि हामी चाहिँ किन नगर्ने त, हामी किन यति पछाडि किन ब्याक भइरह्यौँ भनेर। त्यसको लागि हजुरलाई धेरै धेरै thank you. साथै लमजुङ आमा समूहले हामीलाई यति धेरै हाम्रो घरमा अब जस्तो सानो तिनो कस्तो थियो यति राम्रोसँग कोअर्डिनेट गरेर बसिदिनु भयो, हामीलाई यहाँसम्म आउने एउटा माध्यम बनाइदिनु भयो, त्यसको लागि thank you so much, thank you,
धेरै धेरै धन्यवाद छ। तपाईँ पेसाले नर्स भए पनि साङ्गीतिक क्षेत्रप्रति एकदमै अगाडि अग्रज हुनुहुँदो रहेछ। तपाईँको प्रतिभा देखेर हामी पनि एकदम प्रसन्न भयौँ र आशा छ आगामी दिनमा तपाईँको प्रतिभा फलेर जाओस्, फुलेर जाओस् र निरन्तरता दिनुहोला।
thank you so much, thank you.
दर्शक महानुभावहरू, लमजुङ आमा समूहले धुर्मु सुन्तली फाउन्डेसनलाई रु 20,155 रुपैयाँ रकम हस्तान्तरण गरिसकेको छ। जोरदार तालीले उहाँहरूलाई धन्यवाद दिनुहोला। सहयोग रकम भनेको ठुलो सानो हुँदैन, सहयोग गर्ने मन ठुलो हो। काठमाडौँदेखि यहाँसम्म आएर यति सहयोग गर्नु पनि धेरै ठुलो कुरा हो। सबैले यसरी नै लमजुङ आमा समूहले जस्तो सहयोग गर्नुभयो भने पक्कै पनि यो रङ्गशाला छिटोभन्दा छिटो निर्माण हुन्छ र हामी सबै नेपालीको चाहना पनि पुरा हुन्छ। र जसले अभियान गरिरहनु भएको छ, अभियन्ता बनेर 24 घन्टा खटिरहनु भएको छ धुर्मु सुन्तली, उहाँहरू हामीलाई हँसाउने मान्छे हुनुहुन्थ्यो। टेलिभिजनका पर्दामा, टेलिसिरियलमा उहाँहरू हँसाउनुहुन्थ्यो, तर हँसाउने मात्रै होइन, उहाँहरू त साँच्चै नै रोएका नेपालीहरूको आँसु पनि पुछ्न पछाडि पर्नु भएको छैन। हामीले विगतका दिनमा पनि हेरिरहेका छौँ, कता बस्ती बनाउन पुग्नुहुन्छ, धेरै ठाउँमा बस्ती बनाइसक्नु भएको छ, कता प्राकृतिक विपत्ति पर्छ त्यहीँ पुग्नुहुन्छ र उद्धारको कार्यमा लाग्नुहुन्छ, कता हस्पिटलमा रङ रोदन गर्न पुग्नुहुन्छ, लथालिङ्ग भएको ठाउँमा गएर चाहिँ रङ रोदन गर्नुहुन्छ। यस्ता धेरै काम गर्दा गर्दै अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण कार्य थाल्नु भएको छ। उहाँहरूको यो कार्य चाँडोभन्दा चाँडो पुरा होस्, हाम्रो पनि यही शुभकामना। र लमजुङ आमा समूहले जस्तै तपाईँहरूले पनि यो ठाउँमा आएर सहयोग गरिदिनु होला भनेर म सम्पूर्ण जति पनि यो अनलाइन टिभी हेरेर बसिरहनुभएका दर्शक महानुभावहरूलाई हृदयदेखि नै म अनुरोध पनि गर्न चाहन्छु। शशिधर जमरकट्टेल जो लमजुङ आमा समूहका सहयोगी हुनुहुन्छ, म आदरणीय व्यक्तित्वलाई आफ्ना केही दुई शब्द राखिदिनु हुनका लागि अनुरोध गर्दछु।
Thank you भाइ नीलमणि भण्डारीज्यूलाई। असाध्यै मिठो स्वरमा स्वरको धनी, स्वरको खानी, गौरवका खानी भाइलाई धेरै धेरै धन्यवाद। आज म साह्रै खुसी छु। यो अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशाला मलाई साह्रै खुसी लागेको छ आज यहाँ टेक्दा। यो जमरकटेल अथवा कटेलहरूको चाहिँ नि एउटा पैसा मात्र होइन कि यो सारा सबैलाई चाहिँ मोटिभेट गरेर यो चन्दा उठाएर नेपालको लागि नाम कमाउनको लागि मान्छे जन्मेर केही पाइँदैन, सम्पत्ति कमाउने होइन, एउटा नाम कमाउने हो। संसारमा जसलाई पनि चाहिन्छ त्यसको नाम के हो, प्रश्न गर्दा उत्तर पनि मिल्छ, भन्नुहोस् के हो भनेको यही नै हो। किन भन्दा यो कुरो चाहिँ अप्ठ्यारो छ, तर भन्दाखेरि सजिलो पनि हुन्छ, तर नाम कहिले पनि मर्दैन। यसको चाहिँ नि छोटो कुरा, नाम कमाउनको लागि केही गर्नुपर्छ। यो चाहिँ धुर्म सुन्तलीले गरेको कामलाई चाहिँ नि लमजुङ आमा समूहले यस्तो गर्यो कि आज काठमाडौँमा बसेर सारा आमाहरूलाई जुटाएर एउटा डेरामा बसेर ल आमा बाबु आमा समूहलाई सहयोग गर्नु पर्यो भनेर उहाँले भन्नुभयो। अनि मैले के भने अब तपाईँहरूलाई बरु म ताली बजाएर मादल बजाएर दुई तिनजनाबाट सुरु गरौँ भन्दा अहिले 50-60 जना भएर हामीले चाहिँ चन्दा उठाएका छौँ, सारा बनाएका छौँ, सारा आमा समूहलाई एकीकृत गराएका छौँ, धेरै ठाउँ पुगेका छौँ। के अरे मृगौला फेल भएका चाहिँ नि के अरे बिरामीहरूलाई चाहिँ नि आमा समूहले धेरै सहयोग गरेको छ। अहिले भोलेटारमा गएर चाहिँ लमजुङको भोलेटारमा एउटा मृगौला पीडितलाई धेरै चाहिँ नि चन्दा सङ्कलन गरेर लगभग 6 लाख 7 लाख रुपियाँ चाहिँ नि सङ्कलन गरेर भर्खरै एक महिना भयो। यो आमा समूहले यदि प्रगति गरेर एउटा मृगौला ड्यामेज भएको मान्छेलाई उहाँले प्रगति गरेर उहाँलाई अहिले लगभग चाहिँ नि उसको चाहिँ नि मृगौला फेल भएकालाई उहाँहरूले चाहिँ नि सपोर्ट गरेर करिब करिब उसको चाहिँ नि जीवनलाई चाहिँ नि कस्तो रह्यो भने चाहिँ नि आमूल परिवर्तन गराउने कुरामा यो आमा समूह लाग्नु भएको छ। र त्यस्तै यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई पनि 20,155 रुपियाँ मात्र होइन हजुर, यसको लागि चाहिँ आमाहरूको हात बढ्यो भने करिब करिब 20 लाख हुन सक्छ। यो आमा समूहले सहयोग गर्न सक्छ। यसको लागि हजुरहरूले चाहिँ नि यो 20,000 रुपियाँ आयो भनेर सानो मन यो गौतम बुद्ध रङ्गशालालाई चाहिँ अन्त के गर्न चाहन्छु भने, मैले के भन्न चाहन्छु भने हौसला दिनुहोला, यो विज्ञापन गरी बसेला। यस्तै आमा समूहले धेरै हात अघि बढाउनु हो भने अवश्यमेव सफल हुनेछ भन्ने शुभकामना दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु।
आदरणीय दर्शक महानुभावहरू, यो बसाइमा हामीसँग एकजना यस्ता व्यक्तित्व हुनुहुन्छ। उहाँ युवा एकदम समाजसेवी, सामाजिक अभियन्ता, दुखी पीडितहरूको आँसु पुछ्ने, म त भन्छु उहाँलाई भगवानै हुनुहुन्छ। उहाँले विगतका दिनमा पनि धेरै राम्रा राम्रा कामहरू गर्नुभएको छ। तपाईहरूले देखिरहनु भएको अनुहार र अहिले पछिल्लो समयमा आएर अहोरात्र खटिनु भएको छ गौतम बुद्ध क्रिकेट अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि, जो धुर्मुस सुन्तली सँगै हुनुहुन्छ। त्यस्ता व्यक्ति प्रिय भाइ म अर्जुन भूषाललाई पनि आफ्ना केही दुई शब्द राखिदिनु हुनका लागि अनुरोध गर्दछु।
धन्यवाद आदरणीय दाजु नीलमणि दाजु। तपाईँ जसरी यो उमेरमा म सामाजिक सञ्जालमा तपाईँसँग जोडिएको थिएँ, पहिलोचोटि आज भेट भएको छ। तपाईँलाई म यो भेट्न पाएँ, सोचेको थिइनँ। आमा समूह त आउनुभयो, तर आमा समूहसँगै तपाईँ आउनु भएको छ भन्ने थाहा थिएन, आउनुभयो। म आजको दिन मेरो लागि विशेष दिन छ। तपाईँ अस्वस्थ रहे पनि तपाईँको देशप्रतिको माया, अरूलाई गर्ने सम्मान जस्तो छ त्यो सायद अरू सकुशल रहेका स्वस्थ रहेका नागरिकमा छैन होला। त्यो जुन तपाईँको सोच छ त्यो सोचलाई सलाम गर्दै तपाईँको बुवा आमालाई सम्झिन चाहन्छु, बुवा आमालाई नमन गर्न चाहन्छु यो ऐतिहासिक थलोबाट, यो ऐतिहासिक भूमिबाट। विशेष गरी स्कट नेपाल हेरेर बस्नुहुने आदरणीय व्यक्तित्वहरू जो देश विदेशबाट अहिले निहाल्दै हुनुहुन्छ, आज विशेष गरी माघे सङ्क्रान्तिको दिन लमजुङ आमा समूह जो काठमाडौँबाट लमजुङबाट धेरै काठमाडौँ गइसकेपछि सम्भवतः धेरै आमा समूहहरू लमजुङकै भएकाले लमजुङ आमा समूह राख्नुभयो। आज उहाँहरू काठमाडौँबाट यो अभियानमा सहयोग गर्न आउनु भएको छ।
अघि नै भन्नुभयो उहाँहरूले, धेरै थोरै कहिल्यै पनि हुँदैन। 20,155 रुपियाँ यो अभियानका लागि उहाँहरूले सहयोग गर्दै हुनुहुन्छ। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। एउटा अभियान, राष्ट्र निर्माणको अभियान, राष्ट्र बनाउने अभियान, राष्ट्रलाई नयाँ उचाइमा पुर्याउने एउटा अभियानमा आज जसरी लमजुङ आमा समूह जोडिनु भएको छ, उहाँहरूको नाम ऐतिहासिक थलोमा दर्ज भएको छ। तपाईँहरूको नाम यहाँ लेखिएको छ। तपाईँहरूको सिङ्गो टिम, तपाईँहरूको संस्थापक टिम होला, यो आमा समूहलाई जन्माउने टिम होला, अहिले वर्तमान कार्य समिति होला, कति सदस्य हुनुहुन्छ होला, सबै धन्यवादको पात्र हुनुहुन्छ। यो विशाल, यो महाअभियानको एक हिस्सा बन्नु भएको छ, एक हिस्सा बनाउने यात्रामा जुट्नुभयो। साँच्चीकै आमा समूहले चाहने हो, महिला दिदीबहिनीले चाहने हो भने असम्भव भन्ने कुरा केही पनि छैन, सम्भव छ। यो महिला, देशभरिका महिला समूहले चाहने हो भने रङ्गशाला बन्छ। यो अनुरोध गर्न चाहे कि देशवासी, देशभरि रहनुभएका आदरणीय आमा बुवाहरू, विशेष गरी महिला दिदीबहिनीहरू, आमाहरू, मम्मीहरू, सबैलाई अनुरोध के छ कि तपाईँहरू जुटिदिनुहोस्। तपाईँहरू जुट्नुभयो भने रङ्गशाला बन्छ। यो अभियानमा आउनुहोस्। म पनि सुरुवातीदेखि भोलिन्टियरकै रूपमा यो उमेरमा सामाजिक अभियानमा जुटेर स्वयंसेवककै रूपमा यो अभियानमा काम गरेको छु। यहाँबाट म कुनै पैसा लिएर काम गर्दिनँ कि म आफूले जानेको सिप दक्षतालाई यहाँ प्रयोग गरेर यो अभियान बनाउन चाहन्छु। त्यही बनाउने हेतुले जोडिएको एक पात्र मात्रै हुँ। जसरी आज तपाईँहरू आउनुभयो, तपाईँहरूलाई माघे सङ्क्रान्तिको शुभकामना छ। मन वचन कर्मले यति टाढाबाट यो अभियानमा जोडिन आउने आदरणीय व्यक्तित्वहरू जो मेरो आमा सम्मानको हुनुहुन्छ, मेरो मम्मी सम्मानको हुनुहुन्छ, तपाईँहरूलाई धन्यवाद दिँदै यो स्कट नेपाल हेर्ने आदरणीय व्यक्तित्वहरूलाई पनि कोही छुट्नु भएको छ, कोही जाने मन छ, जाम कि नजाम भन्ने छ भने आइहाल्नुहोस्। कतिले भन्नु होला रङ्गशाला बन्ला र भन्नुहुन्छ, एक बन्छ, दुई बन्छ, तीन बन्छ। ढुक्क हुन पनि म सबैलाई अनुरोध गर्छु। मैले भने एक बन्छ, दुई बन्छ, तीन बन्छ, रङ्गशाला बन्छ। किन बन्दैन? यति अग्रज व्यक्तित्वहरू सहयोग गर्न आइसकेपछि बन्दैन त? त्यसैले तपाईँहरू बाँकी रहेका व्यक्तिहरू पनि सहयोग गर्न आउनुहोस्। यो अभियान सम्पन्न गराउँ। यो अभियान धुर्मुस र सुन्तलीको होइन, यो तपाईँको हो, यो मेरो हो, यो तपाईँको बच्चाको हो, यो सिङ्गो देशवासीको अभियान हो, स्वदेश तथा प्रवासमा रहेका हरेक नागरिकको अभियान हो। यो धुर्मुस र सुन्तलीको होइन। धुर्मुस र सुन्तलीलाई यो दिमागबाट हटाइदिनुहोस्। यहाँ के सोच्नुहोस् कि नेपाल सोच्नुहोस्, नेपाली सोच्नुहोस्। यहाँ कुनै दलको झन्डा छैन, यहाँ एउटा मात्रै झन्डा छ, त्यो नेपालको झन्डा छ। नेपाललाई विश्व जगतमा चिनाउने झन्डा छ। त्यही नेपालीको झन्डालाई विश्व जगतमा फरफराउँ है भन्ने हेतुले आज धुर्मुस सुन्तली फाउन्डेसनले जुन विशाल महाअभियान सुरुवात गर्यो, म धुर्मुस सुन्तली फाउन्डेसनप्रति पनि म शिर निहुराएर नमन गर्न चाहन्छु। यसका अग्रज दाजी जो अध्यक्ष हुनुहुन्छ र सामाजिक व्यक्तित्व, कलाकार, सफल कलाकार, आज उहाँहरूको कमाइ भन्नुहुन्छ भने विभिन्न प्रोग्रामहरूमा आज कहिले अस्ट्रेलिया, अमेरिका पुग्न सक्ने एउटा कलाकार जो राष्ट्र निर्माणको अभियानमा आफ्नो कर्मलाई छोडेर जुन एउटा विशाल महाअभियान, एउटा मिसाल बोकेर हिँडेको छ, मसाल जुलुस जस्तो एउटा जुलुस यो बनाउनु पर्छ भनेर मन बोकेर हिँडेको छ। आदरणीय धुर्मुस दाईप्रति नमन गर्दै स्कट नेपाल परिवार, स्कट नेपाल हेर्नुहुने तपाईँ तमाम नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी, विशेष गरी लमजुङ आमा समूह सबैलाई म विशेष धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्छु। नमस्ते, जय मातृभूमि, जय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, जय धुर्मुस सुन्तली फाउन्डेसन, जय लमजुङ आमा समूह, जय स्कट नेपाल। नमस्ते।
आछौँ हामी सानो गुण लगाउन, आछौँ हामी सानो गुण लगाउन, धुर्मु अनि सुन्तुलाई सघाउन। आछौँ हामी सानो गुण लगाउन, धुर्मु अनि सुन्तुलाई सघाउन। कहाँ गयौ भगेरी चरी, सुन्तु तिमलाई बिर्सौला कसरी। कहाँ गयौ भगेरी चरी, सुन्तु तिमलाई बिर्सौला कसरी। ए सुन्तु तिमलाई बिर्सौला कसरी।
आयौँ हामी चितवन गाउँमा, आयौँ हामी चितवन गाउँमा, रङ्गशाला बनेको ठाउँमा। आयौँ हामी चितवन गाउँमा, रङ्गशाला बनेको ठाउँमा। कहाँ गयौ भङ्गेरी चरी, धुर्मु तिमलाई बिर्सौला कसरी। कहाँ गयौ भङ्गेरी चरी, धुर्मु तिमलाई।
सबै मिली चितवन झर्नु है, सबै मिली चितवन झर्नु है, श्रमदान मात्रै भए नि गर्नु है। सबै मिली चितवन झर्नु है, श्रमदान मात्रै भए नि गर्नु है। कहाँ गयौ भगेरी चरी, सुन्तु तिमलाई बिर्सौला कसरी। कहाँ गयौ भगेरी चरी, सुन्तु तिमलाई बिर्सौला कसरी। ए सुन्तु तिमलाई बिर्सौला कसरी।
सुन्तली र धुर्मुसको काम, सुन्तली र धुर्मुसको काम, इतिहासमा लेखियोस् नाम। सुन्तली र धुर्मुसको काम, इतिहासमा लेखियोस् यो नाम। कहाँ गयौ भङ्गेरी चरी, धुर्मु तिमलाई बिर्सौला कसरी। गयौ भङ्गेरी चरी, धुर्मु तिमलाई बिर्सौला कसरी। ए धुर्मु तिमलाई बिर्सौला कसरी।
हात बाँधेर नबसौँ उठौँ है, सुन्नुभयो? हात बाँधेर नबसौँ उठौँ है, राष्ट्र निर्माण गर्नलाई जुटौँ है। हात बाँधेर नबसौँ उठौँ है, राष्ट्र निर्माण गर्नलाई जुटौँ है। कहाँ गयौ भगेरी चरी, ए सुन्तु तिमलाई बिर्सौला कसरी। कहाँ गयौ भगेरी चरी, ए सुन्तु तिमलाई बिर्सौला कसरी। ए सुन्तु तिमलाई बिर्सौला कसरी।
दुई हात जोडी ए भन्छु मैले, दुई हात जोडी ए भन्छु मैले, एक कप चिया घटाउँ है सबैले। दुई हात जोडी ए भन्छु मैले, एक कप चिया घटाउँ है सबैले। कहाँ गयौ भङ्गेरी चरी, धुर्मु तिमलाई बिर्सौला कसरी।
कहाँ गयौ भगेरी चरी, ए सुन्तु तिमलाई बिर्सौला कसरी। ए
धुर्मु तिमलाई बिर्सौला कसरी।
ए सुन्तु तिमलाई बिर्सौला कसरी। दर्शक महानुभावहरू, लमजुङ आमा समूहले धुर्मु सुन्तली फाउन्डेसनलाई रु 20,155 रुपैयाँ रकम हस्तान्तरण गरिसकेको छ।
आउनु नानी यता आउनु।
ताली खोइ ताली।
Thank you. अब यो हजुरहरूलाई, यो हामीलाई।
साँच्चीकै रङ्गशाला निर्माण अभियानका लागि ठुलो छ। तपाईँहरूको नाम यहाँ दर्ज भएको छ। तपाईँहरू सबैको सिङ्गो टिम सबै आउन पाउनु भएन होला।
भइसक्यो
सबैलाई एकमुष्ट रूपमा यो ऐतिहासिक थलोबाट धन्यवाद दिँदै मैले छोटोमा यो अध्यक्षज्यूलाई, सीता घिमिरेज्यूलाई म केही भनिदिन अनुरोध गर्छु, किनकि सामाजिक सञ्जालमा धेरैले हेर्दै हुनुहुन्छ, अरू आमा समूहलाई पनि ऊर्जा आओस्।
अब अहिले अर्को कार्यक्रम रहन्छ।
सम्पूर्णलाई मेरो नमस्कार। यहाँ भएको दाजुभाइ दिदीबहिनीहरू, आमा समूहहरूको तर्फबाट सम्पूर्णलाई नमस्कार। फेरि कि मैले आज माघे सङ्क्रान्तिको दिनको अवसर मिलाएर यहाँ के आउनको लागि आज तीर्थ, यो पनि तीर्थै थलो हो भनेर हामी समूह सबैजना जुटेर केही होस्, हुन त हामीले धेरै रकम ल्याउन सकेको छैनौँ, तर एउटा माया र उहाँले गरेको काम देखेर हामीलाई एकदम हौसला बढेर सबैले यही कामहरू सिकुन् दिदीबहिनीहरूले पनि भनेर हामीलाई निर्मली भण्डारीले आज यहाँसम्म पुर्यायो, जाम भन्नुभयो, त्यही भएर हामी आयौँ।
हामीलाई एकदम खुसी लागेको छ यहाँ आएर धुर्मु सुन्तलीले गरेको काम देखेर धेरै खुसी लागेको छ। आमा समूहहरूको लागि जानुपर्छ, गर्नुपर्छ। सम्पूर्ण ठाउँको आमा समूहहरू आएर यसरी नै धेरै नसके पनि थोरै भए पनि रकम माया ममताहरू सबै बाँड्नु, सम्पूर्ण ठाउँको आमा समूह आएर यस के अरे सहयोग गर्नुहोला भन्दै यही।
हस्, धन्यवाद छ।
आदरणीय दर्शक महानुभावहरू, यो बसाइमा हामीसँग हुनुहुन्छ हामी जसको लागि भनेर आएका थियौँ, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका अभियन्ता, त्यसै गरी धुर्मु सुन्तली फाउन्डेसनकी उपाध्यक्ष हुनुहुन्छ कुञ्जना घिमिरे। उहाँलाई दुई शब्द राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद। लमजुङ आमा समूह आज माघ 1 गते मकर सङ्क्रान्ति हामीसँग मनाउन आउनु भएको छ। यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र जुन किसिमको साथ र सहयोग अनि सकारात्मक सोच राखेर चाहिँ यहाँ आउनु भएको छ, हामीलाई जुन किसिमको ऊर्जा दिनुभएको छ, जुन किसिमको शक्ति दिनुभएको छ, जुन किसिमको सहयोग गर्नुभएको छ, त्यसको लागि विशेष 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 धुर्मु सुन्तली फाउन्डेसन परिवार आभार प्रकट गर्न चाहन्छ। र यो सहयोग भनेको नितान्त देशको लागि गरिएको हो भनेर हामी सबैले बुझ्नुपर्छ। धुर्मु सुन्तली त एउटा अभियन्ता मात्र हुन्, जबसम्म हजुरहरूको साथ र सहयोग मिल्दैन हामीले केही पनि गर्न सक्दैनौँ। त्यो भएको कारणले गर्दा हजुरहरूले जुन किसिमको साथ र सहयोग गर्नुभएको छ, यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हामी नेपालीको गौरवको शानको विषय भएको कारणले गर्दाखेरि हामी सबैजना यसका चाहिँ अभियन्ता हौँ, हामी सबैजना यसका के भन्ने अब सारथी हौँ, होइन? हामी सबैजना सँगसँगै अगाडि बढ्न सक्यौँ भने यो सफल हुन्छ, यो बन्ने नै छ भन्ने अठोट हामीले लिएका छौँ। त्यो कारणले गर्दाखेरि यो किसिमको कन्फिडेन्ट, यो किसिमको शक्ति हामीलाई प्रदान गर्नुभएकोमा फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। Thank you so much.
धेरै धेरै धन्यवाद छ हाम्रो लमजुङ आमा समूह र स्कट नेपाल मिडियाको तर्फबाट। यहाँहरूले थालनी गर्नुभएको कार्य चाँडोभन्दा चाँडो पुरा होस् र सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरू जो जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, यो हामी सबैको रङ्गशाला हो। सबैलाई अनुरोध गर्न चाहन्छौँ, यहाँहरूले पनि सघाउनुहोला। जसले जहाँ जहाँबाट जति जति सक्नुहुन्छ सहयोग गरिदिनुहोला र कसैले सहयोग गर्न सक्नुहुन्न, पैसा छैन भने त्यस्ता व्यक्तिले यहाँ आएर श्रमदान मात्र भए पनि गरिदिनुहोला। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो आजको कार्यक्रम? जस्ताको तस्तै आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। र तपाईँहरूलाई एउटै अनुरोध गर्न चाहन्छु, जति सक्दो यो भिडियोलाई सेयर गरिदिनुहोला ताकि धेरैभन्दा धेरै नेपालीहरू माझ पुर्याइदिनुहोला। तपाईँहरूको एक सेयरले निर्माणाधीन अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा ठुलो सहयोग पुग्न सक्छ। त्यसैले कन्जुस्याइँ नगरिदिनुहोला भन्दै आजको यो बसाइबाट लमजुङ आमा समूह काठमाडौँ, त्यसै गरेर क्यामेरामा साथ दिनुभएकोमा क्यामेरा पर्सन भावना कुमारी धामी अनि कार्यक्रम प्रस्तोता म नीलमणि भण्डारी आजको लागि ओझेल पर्ने अनुमति चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन।